कि के छ त अवस्था होइन। अब हाम्रो यता ग्रुपतिर पनि हामीले धेरै जस्तो सुनिरहेको हुन्छौँ कि घट्न थालिसकेपछि अब धेरै जस्तो अब माहौल बिग्रिन थाल्छ बिस्तारै होइन। अब मतलब नराम्रो टाइम्समा नराम्रो कुराहरू देखिन चाहिँ एकदमै सजिलो छ क्या होइन, एकदमै मेनिफेस्ट हुन्छ आफ्नो आँखा अगाडि चाहिँ सबै नराम्रो देख्न थाल्छ भनौँ न, तपाईँको माइन्डले चाहिँ त्यसै ट्रिक गरिरहेको हुन्छ होइन। अनि राम्रो टाइम्समा चाहिँ तपाईँले के लाग्न थाल्छ भन्दाखेरि चाहिँ यो सबै कुरा राम्रै चलिरहेको छ र राम्रो राम्रो कुराहरूमा त तपाईँ हेर्न चाहनुहुन्छ कि त्यो पनि तपाईँको माइन्डकै ट्रिक हो, राइट। सो यो माइन्डबाट चाहिँ अब अलिकति केयरफुल हुनुपर्छ हामीले होइन। वास्तविकता के हो त, रियालिटी के हो, हाम्रो लागि चाहिने इन्डिकेसन्सहरू के के हुन्। जस्तै अब हाम्रो यता विशेष सरले पनि भनिदिनु भयो कि मार्केटलाई ड्राइभ गर्ने एउटा फ्याक्टर, मेन फ्याक्टर भनेको चाहिँ तपाईँको लिक्विडिटी पनि हो र लिक्विडिटीलाई हामीले बुझ्न सक्यौँ भने चाहिँ मार्केट कसरी ड्राइभ हुन्छ, मार्केट कसरी ड्राइभ भइरहेको छ भन्ने कुरा पनि हामीले मजाले बुझ्न सक्छौँ। एउटा प्राइम इक्जाम्पल चाहिँ अब हामीले कतिपयले चाहिँ के तर्क दिइरहेको हुन्छ भन्दाखेरि चाहिँ ड्यु टु भनौँ न हाम्रो यो एउटा कहाँ सुनेको थियो, अब I don't know political terms or anything होइन, कि केपी ओली आउन साथै चाहिँ तपाईँको बुल रन चल्छ यताउति जस्तो चाहिँ केही कुरा गरिरहेको हुन्छ भने चाहिँ अब केपी ओली हटिसकेपछि चाहिँ फेरि पनि बियर रन जाने हो कि भन्ने पनि मैले कहीँ कहीँ सुनेको थिएँ, जुन चाहिँ मलाई चाहिँ मतलब रिजनेबल लाग्दैन भनौँ न। अब त्यसको सट्टामा चाहिँ अब हामीले भनौँ न एउटा इकोनोमिक तपाईँको चाहिँ एस्पेक्ट्सहरू हेऱ्यौँ, म्याक्रो फ्याक्टर्सहरू हेऱ्यौँ, म्याक्रोको एस्पेक्टबाट हेऱ्यौँ भने चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ अल्दो नेप्से एउटा साइडवेज भए पनि विथिन the time चाहिँ हाम्रो म्याक्रो फ्याक्टरमा चाहिँ अब मेन कुरा हामीले हेर्छौँ भने चाहिँ अब नेप्से साइडवेज भए तापनि, त्यति बेला चाहिँ साइडवेज भए तापनि हामीले के देख्न सक्यौँ त भन्दाखेरि चाहिँ तपाईँको मनी सप्लाई विथिन टाइम चाहिँ बढ्दै गएको चाहिँ हामीले देख्न सक्यौँ। र अगाडिको केही सेसन्सहरूमा चाहिँ हामीले मनी सप्लाई र तपाईँको नेप्सेको कोरिलेसन पनि हामीले मजाले चाहिँ एक्सप्लेन गरेको थियौँ यदि कोही हुनुहुन्थ्यो भने चाहिँ, राइट। सो धेरै टाइम्स अगाडिदेखि नै चाहिँ त्यो कोरिलेसन देख्दै आएको चाहिँ हामीले देख्न सक्छौँ भने चाहिँ मनी सप्लाई चाहिँ एउटा यस्तो इन्डिकेसन हो जुन चाहिँ एकदम फरवर्ड लुकिङ छ क्या, रादर देन ल्यागिङ इन्डिकेटर्स होइन। ल्यागिङ इन्डिकेटर्स भनेको अब हामीले यो चार्टमा हाल्ने म्याक्डी स्याक्डी केही होला, तर म्याक्रो फ्याक्टर्सहरू हामीले हेर्छौँ भने चाहिँ that could be a leading factor क्या, लिडिङ इन्डिकेसन चाहिँ हामीले त्यहाँबाट पाउन सक्छौँ। र ठ्याक्कै हामीले यता हाम्रो विशेष सरबाट पनि सुन्न पायौँ कि वास्तवमा यो के तरिकाले चाहिँ बढ्दै आएको छ त, अहिलेको अवस्थामा चाहिँ कसरी बढ्दै आएको छ होइन। अब धेरै अगाडि नै चाहिँ तपाईँको चाहिँ केही डाइभर्जेन्सहरू हामीले देखिसकेको थियौँ, तर ठ्याक्कै यहाँ हाम्रो प्रज्ञान सरले भन्नुभयो जस्तै कि अर्थमन्त्रीको एउटा भनौँ न एउटा न्युज आइसकेपछि चाहिँ त्यो न्युजलाई लिएर चाहिँ मार्केटले रियाक्ट गर्यो क्या, रियाक्ट मात्र गरेको होइन। त्यो डाइभर्जेन्स जस्तो चाहिँ हामीले पहिल्यै देखिसकेको थियौँ, तर मार्केटले अब कहिले मात्र रियाक्ट गरेको जब त्यो रेडी थियो भनौँ न होइन, जब न्युज आयो एउटा केही ढकेल्ने चाहिँ केही एउटा चाहिँ फोर्स आयो नि, त्यति बेला चाहिँ मार्केटले चाहिँ रियाक्ट गर्यो क्या होइन। सो त्यसरी चाहिँ हामीले देख्न सक्छौँ अहिलेको यो होल मुभमेन्ट। र भन्नु भइहाल्यो कि अहिलेको जुन यो फल रहेको छ फन्डामेन्टल एस्पेक्टबाट हेर्दाखेरि पनि यो फल चाहिँ के हो त भन्दाखेरि चाहिँ यो फल एउटा टेम्पोररी फल मात्र हो, यसलाई चाहिँ एकदमै लिटरली लिन चाहिँ मिल्दैन, अहिलेको लागि चाहिँ लिन मिल्दैन। त्यस्तो हाम्रो एउटा म्याक्रो एस्पेक्टमा चाहिँ म्याक्रो पर्सपेक्टिभमा चाहिँ खासै केही चेन्ज पनि आएको छैन, बल्कि उल्टै बिस्तारै चाहिँ इम्प्रुभमेन्ट आएको र स्टक मार्केट आफैलाई चाहिँ राम्रो पार्न सक्ने होइन एस्पेक्ट्सहरू चाहिँ बढ्दै गएको चाहिँ हामी देख्न सक्छौँ भनेर चाहिँ उहाँले मेन्सन गर्नुभएको छ। र त्यही एस्पेक्टमा चाहिँ अब त्यसैलाई मैले एउटा टेक्निकल पर्सपेक्टिभबाट चाहिँ भिजुअलाइज गरेर चाहिँ एक्सप्लेन गर्न चाहिँ प्रयास गरिरहेको छु है त अहिले चाहिँ। ओके, सो अब टेक्निकल एस्पेक्टतिर पनि जाउँ, के कस्तो देखिनमा चाहिँ आएको छ र कहिलेतिर आएर चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ, कहिलेतिर चाहिँ के गर्नुपर्छ एउटा एज अ ट्रेडरको पर्सपेक्टिभबाट पनि हामी हेरौँ होइन। सो भनिहालेँ कि फन्डामेन्टल एस्पेक्टबाट अहिलेलाई हामीले जज गर्न गाह्रो छ होइन, के हेर्छौँ किनकि मोस्ट अफ the stocks एकदमै ओभर भ्यालुड भइसकेको छन्। हामीले एकदमै प्रपरली भनौँ न भ्यालुड अथवा अन्डर भ्यालुड स्टक्सहरू त पाउन एकदमै गाह्रो नै छ, तर पनि हामीले के एउटा स्ट्राटेजिक पोजिसन बनाउनु मिल्छ त एउटा फन्डामेन्टलको एस्पेक्टबाट भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फर्दर फ्युचरमा चाहिँ होइन, अब यो आउने केही क्वार्टर्सहरूमा चाहिँ के कस्तो चाहिँ पर्फर्मेन्स दिन सक्ला त होइन, राम्रो पर्फर्मेन्स दिन सक्ने कम्पनीजहरू चाहिँ हामीले चाहिँ छानेर राख्न सक्छौँ र त्यसमै चाहिँ वर्कआउट गरेर चाहिँ हामीले केही गर्न सक्यौँ भने चाहिँ बेटर हुन्छ हाम्रो लागि भनेर चाहिँ हामीले सजेसन पनि पाइसकेका छौँ, राइट। अब टेक्निकल पर्सपेक्टिभबाट एज अ ट्रेडरको पर्सपेक्टिभबाट हामी के देखिरहेको छौँ त भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ अब रिक्याप गरेर हेर्ने हो भने हामीले बुझेकै कुरा चाहिँ के भयो त भन्दाखेरि कि मार्केटले तपाईँको प्रिभियस केही सप्लाई जोन्सहरूलाई चाहिँ माथितिर ब्रेक गरेको चाहिँ हामी देख्न सक्छौँ, यानि कि सप्लाई चाहिँ के हदसम्म कन्ज्युम छ, एकदमै पुरानो सप्लाईहरू चाहिँ कन्ज्युम छ र यो चाहिँ मार्केटको इन्डिकेसन हो भनेर पनि हामीले के हदसम्म भन्न सक्छौँ होइन। अल्दो नेप्से एउटा मैले तपाईँहरूलाई नोटिफाई गरिहालेँ कि नेप्से भनेको चाहिँ एउटा सेन्टिमेन्टल चार्ट हो होइन, सेन्टिमेन्टल एनालाइसिस गर्नुको लागि मात्रै चाहिँ युज गर्छु म आफै पनि। यसमा मलाई प्रिसिजन भन्दा पनि मार्केटले के गर्दैछ भन्ने कुरा चाहिँ मैले बुझ्न चाहिँ प्रयास गर्छु, यो चाहिँ सेन्टिमेन्ट्सको लागि बजारमा के चलिरहेछ भन्ने कुरामा चाहिँ होइन। सो त्यो एस्पेक्टमा चाहिँ हामी हेरिरहेको छौँ र त्यो एस्पेक्टमा हेर्ने हो भने चाहिँ होइन हामीले एउटा क्लियर इन्डिकेसन चाहिँ के पाउँछौँ त भन्दाखेरि बजारले चाहिँ प्रिभियस केही सप्लाई जोन्सहरूलाई चाहिँ ब्रेक गरेर इन्डिकेसन दिएको चाहिँ हामीले पाउन सक्छौँ, राइट। अनि त्यसपछिको केही समय चाहिँ तपाईँको रिट्रेसमेन्ट जुन आयो, रिट्रेसमेन्ट पनि तपाईँको एक्ज्याक्ट प्लेसमा आएको देखिन्छ, एक्ज्याक्ट एउटा राम्रो टाइम राम्रो ठाउँमा चाहिँ आएको चाहिँ हामी देख्न सक्छौँ र त्यसपछि चाहिँ एकदमै मजाले प्ले आउट भइरहेको पनि हामी देख्न सक्छौँ। सो आजको यो सेसनको लागि चाहिँ मैले एउटा एकदमै डिफ्रेन्ट चाहिँ अगाडि ल्याएको छु है। यहाँ कतिपयलाई अक्सन मार्केट थ्योरी होला नहोला होइन, अक्सन मार्केट थ्योरी भन्ने चाहिँ अब अलिकति डिफ्रेन्ट टाइप अफ पर्सपेक्टिभ हो मार्केटलाई हेर्ने चाहिँ। सो यो थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब मार्केटमा हुने भनेको बायर र सेलर हो। अब मेरो आवाज क्लियर आइरहेछ? मेरोमा चाहिँ अलिक अड्की अड्की आइरहेछ है, क्लियर छ? हेलो।
क्लियर छ।
छ सर, आइरहेको छ।
सो अक्सन मार्केट थ्योरी भन्ने हुन्छ। सो अक्सन मार्केट थ्योरीले चाहिँ खासमा के भन्छ भन्दाखेरि चाहिँ जस्ट एज कि जुनै पनि मार्केटमा चाहिँ तपाईँको बायर्स र सेलर्स हुन्छ, राइट। बायर्सहरू पनि बिड गरिरहेको हुन्छ र सेलर्सहरू पनि आस्क गरिरहेको हुन्छ र हामीलाई थाहा भएको कुरा हो कि अब युजली सेलर्सहरू माथिबाट सप्लाई दिइरहेको हुन्छन् भने बायर्सहरू चाहिँ तलबाट चाहिँ तपाईँको डिमान्ड गर्ने चाहिँ उनीहरूको काम हो। सो जब यो बायर्स र सेलर्सको चाहिँ मिश्रण हुन्छ तपाईँको युजली चाहिँ के हुन्छ त भन्दाखेरि they come to an agreement, के एउटा प्राइस लेभलमा आएर चाहिँ उनीहरू एग्री गर्न थाल्छन् होइन। र तपाईँहरू अब कतिपयले चाहिँ अब यतातिर एउटा भनौँ न, मलाई जहाँसम्म लाग्छ रिस्क म्यानेजमेन्टतिर चाहिँ यो तपाईँले धेरै देख्न सक्नुहुन्छ, रिग्रेसन एनालाइसिसतिर मलाई जहाँसम्म लाग्छ। सो तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि एउटा बेल थ्योरी हुन्छ नि, बेल कर्भ थ्योरी अथवा बेल कर्भ डायग्राम भन्ने चाहिँ हामी देखिरहेको हुन्छौँ। सो त्यो डायग्रामले चाहिँ खासमा के भन्छ त भन्दाखेरि मोस्ट अफ the distribution अथवा मोस्ट अफ the transaction चाहिँ तपाईँको यो बेल कर्भको चाहिँ 70% भित्र चाहिँ भइरहेको हुन्छ भन्ने चाहिँ भनिन्छ क्या। खासमा यसको मतलब चाहिँ के भयो त भन्दाखेरि मान्यौँ कि 100वटा चाहिँ ट्रान्ज्याक्सन हुन्छ भने चाहिँ यो जुन यो तपाईँको बिचको मुभमेन्ट रहेको छ होइन, यो मुभमेन्टभित्र चाहिँ तपाईँको usually 70% of the transaction चाहिँ अटाउन सकिन्छ है भन्ने चाहिँ हुन्छ क्या। र यहाँतिर चाहिँ यसरी बुझ्न सकिन्छ एउटा सिम्पल वर्डमा चाहिँ कि बायर्स र सेलर्स चाहिँ ले एग्री गरेको, बायर्स र सेलर्सले एग्री गरेको भ्याल्यु एरिया चाहिँ यो 70% भित्र चाहिँ आइपर्छ भनेर चाहिँ हामी युजली भनिरहेको हुन्छौँ, राइट। सो यो भ्याल्यु एरिया चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन जान्छ क्या, इभन इन ट्रेडिङ होइन, ट्रेडर्सहरूको लागि पनि यो भ्याल्यु एरिया चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ। किनकि जब जब चाहिँ अब मानौँ न तपाईँको मार्केटमै पनि के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ जुनै पनि मार्केट होइन, तरकारी बजार पनि हुनसक्छ कि जब चाहिँ तपाईँको बायर्सहरूले एकदमै हाइली डिमान्ड गर्न थाल्छ, मानौँ एकदमै हाई प्राइसमा डिमान्ड गर्न थाल्छ, र एउटा पोइन्टमा आयो चाहिँ ओके यो त हाई प्राइस पे गरिरहेको छु भन्न थाल्यो भने चाहिँ त्यहाँतिर डिमान्ड लो हुन थाल्छ, किनकि हाई प्राइस बढ्दै गयो भने जति जति प्राइस बढ्दै गयो होइन त्यति त्यति चाहिँ ओके अनरिजनेबल प्राइस छ भनेर चाहिँ त्यो डिमान्ड घट्दै जान सक्छ र price will usually return back होइन, यसरी बढेर चाहिँ usually return back to this value area क्या। अनि सिमिलरली अब सेलर्सहरू चाहिँ प्रेसर दिँदैछन् र होइन यो त एकदमै सस्तोमा बेचिरहेको छु, अथवा डिमान्ड बायर्सहरूले चाहिँ ओहो सस्तोमा पाइरहेछ अब चाहिँ टन्नै किन्नुपर्छ है भनेर जब डिमान्ड बढ्न थाल्छ तब युजली तपाईँको प्राइस फेरि returns back to this value area होइन। सो थ्योरीले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ बायर्स र सेलर्सले चाहिँ एग्री गर्छ युजली त्यसलाई चाहिँ भ्याल्यु एरिया भन्छ। र जब भ्याल्यु एरियाबाट चाहिँ बाहिर जान खोज्छ कुनै पनि कन्डिसनको कारणले गर्दाखेरि चाहिँ बाहिर जान खोज्छ र त्यो कन्डिसन चाहिँ भनौँ न त्यति ठोस छैन भने चाहिँ the price will always return back to the actual value area क्या। यसरी चाहिँ तपाईँले बुझ्नुहोस्। सो हामीले नेप्सेको कन्टेक्समा पनि अब हामी हेर्छौँ होइन, अब यो चाहिँ भोल्युम प्रोफाइल लगाएको हो मैले है, त्यस्तो के एडभान्स कुरा पनि होइन, यो हामीले युजली भनौँ न बेसिक कुरा नै हो भनौँ है, त्यस्तो कम्प्लेक्स पनि छैन, तर तपाईँहरूले बुझ्नुभयो होला कि खासमा भ्यालु एरिया भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। सो हामीले के देख्न पायौँ त भन्दाखेरि चाहिँ एउटा तरिकाले चाहिँ अब मैले यता के गरेको छु भन्दाखेरि चाहिँ मैले मन्थ वाइज चाहिँ तपाईँको डिफ्रेन्सिएट गरिदिएको छु है, के हुँदैछ भन्ने कुरा चार्टमा पनि मैले बुझाइहालेँ कि मन्थ अनुसारको डिफ्रेन्सिएट गरेको छु र डिफ्रेन्सिएसन अनुसार चाहिँ मैले भोल्युम प्रोफाइल चाहिँ लगाएको छु। अब यताबाट हामीले के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ लास्ट टाइम अब पुरानो चार्टमा हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ यहाँतिर जब प्राइस तल आउने क्रममा हामी देखिरहेको थियौँ त्यति बेला मैले एउटा सप्लाई जोन आइडेन्टिफाई गरेको थिएँ जुन चाहिँ यो सप्लाई जोन थियो। अब यो सप्लाई जोन किन थियो भन्दाखेरि चाहिँ यो त्यो जोन हो जहाँ चाहिँ लास्ट ट्रेडर्सहरूलाई चाहिँ फसाइएको थियो होइन। यहाँतिर तपाईँको इन्डिकेसन भइसक्यो, माथितिर मेजर डिस्ट्रिब्युसन छ, तल आउने क्रममा जुन यो राइज छ यो राइजले एउटा टेम्पटेसन ल्यायो र त्यहाँतिर लास्ट म्यानिपुलेसन भएर लास्ट फसेका ट्रेडर्सहरू चाहिँ त्यहाँ थिए भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ र पछि पछि आउने क्रममा त्यहीँतिर गएर चाहिँ तपाईँको बजार अड्किएको पनि हामीले देख्न सक्छौँ। त्यसले पनि आइडेन्टिफाई गर्न चाहिँ हेल्प गर्छ तपाईँलाई। सो त्यसपछि चाहिँ अब हामी के देख्यौँ त भन्दाखेरि अहिलेको समयमा चाहिँ एउटा रेन्ज बनेको छ होइन, आज अ होल रेन्ज, जुन यो होल रेन्ज रहेको छ यहाँदेखि यहाँसम्मको, त्यो एउटा चाहिँ एउटा भ्याल्युको चाहिँ एरिया हो र त्यो भ्याल्यु एरियाभित्रको होइन, मतलब यो तपाईँको 2850 देखि लिएर चाहिँ तपाईँको 2440 सम्मको जुन एउटा एरिया रहेको छ त्यसभित्रको बायर्स र सेलर्स बिचको होइन जुन ट्रान्ज्याक्सन छ, जुन चाहिँ तपाईँको चाहिँ बाइङ एन्ड सेलिङ भएको छ, त्यसबाट आइडेन्टिफाई भएको तपाईँको भ्याल्यु एरिया भनेको चाहिँ यो रहेको छ क्या। अब यतातिर यतिको जोन चाहिँ तपाईँको भ्याल्यु एरिया भनेर चाहिँ आइडेन्टिफाई चाहिँ हुन पुगेको छ। यानि कि त्यो एउटा यस्तो जोन हो जहाँ चाहिँ बायर्स र सेलर्सले चाहिँ भ्यालु देखेका छन् क्या, भने बायर्सले पनि इक्वल छन्, बायर्सहरू पनि इक्वल छन्, सेलर्सहरू पनि इक्वल छन् र त्यहाँतिर चाहिँ तपाईँको एउटा एक्सेप्टेड प्राइस छ क्या भनेर तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। सो हामी चाहिँ यस्तो हुनु भएन कि जबसम्म चाहिँ भ्याल्यु एरियाबाट निस्केर केही गर्दैन तबसम्म चाहिँ हामीले ठोस डिसिजन बनाइहाल्नु पर्ने केही जरुरी छैन। मैले भन्न खोजेको चाहिँ रिसेन्ट टाइम्समा केही एकदमै नेगेटिभ न्युजहरू हामीले देख्न सक्यौँ अथवा ग्रे लिस्ट यताउति होइन पोलिटिकल कुराहरू पनि हामीले देख्न सक्छौँ र मान्छेहरू चाहिँ एकदमै इमिडिएटली चाहिँ तपाईँको नेगेटिभ भइहाल्छन् क्या। जबकि हामी एउटा यस्तो ठाउँमा छौँ जहाँ चाहिँ बायर्स र सेलर्स दुवैले चाहिँ भ्यालु देखेका छन्। सो तपाईँले भ्यालु देख्दा देख्दै पनि तपाईँले सेल गर्नु भनेको चाहिँ अलिकति मूर्खता हुन जान्छ त्यहाँतिर होइन। यस्तो लेभल हो जहाँ चाहिँ buyers and sellers are both in के त सिङ्क क्या, एक अर्कासँग चाहिँ एकदमै सम्बन्धमा एउटा एकदमै ब्यालेन्स सम्बन्धमा भएको चिजलाई चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि इग्नोर गर्दैछौँ भन्न खोजेको हो मैले चाहिँ। त्यसमाथि पनि हामीले के देख्न पायौँ त भन्दाखेरि चाहिँ अब यो एउटा रेन्ज थियो र रिसेन्ट टाइम्समा जुन यो सप्लाई थियो, सप्लाई त अब हामीले आइडेन्टिफाई गर्न सक्यौँ, राइट? सप्लाई थियो यो as a whole range, so this was a supply. So recent टाइम्समा चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको जुन यो एउटा रेन्ज बनेको थियो त्यो रेन्जमा तपाईँको एकदमै माथि तल माथि तल एकदमै धेरै टाइमसम्म भयो। यो दसैँ पछि लिएर अहिलेसम्म चाहिँ एकदमै मुभमेन्ट यही रेन्जभित्र भएको चाहिँ हामीले देख्न सक्यौँ, राइट? कहिले चाहिँ यो भ्यालु एरियाको सबैभन्दा एक्सट्रिमसम्म पुग्छ कि त सबैभन्दा लोवेस्ट भ्यालु एरियासम्म पुगेको चाहिँ हामी देख्छौँ र त्यही माथि तल माथि तल मात्र भएको चाहिँ हामी देख्छौँ। यति समयमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ जस्ट ट्रान्ज्याक्सन भइरहेको छ क्या, एउटा एकदमै ब्यालेन्स्ड मार्केट हो क्या यो भनेको चाहिँ। सेलर्स पनि ब्यालेन्स छन् र बायर्स पनि ब्यालेन्स छन्, यानि कि मार्केट आफैले चाहिँ यो एरियाभित्र जुन चाहिँ मैले यता आइडेन्टिफाई गरिदिएको छु 2800देखि 2500सम्मको जुन यो एरिया छ यो चाहिँ एकदमै ब्यालेन्स्ड मार्केटको चाहिँ जोन हो भनेर चाहिँ हामीले देखिसकेको छौँ। र रिसेन्ट टाइम्समा चाहिँ के भयो त भन्दाखेरि रिसेन्ट टाइम्समा चाहिँ तपाईँको यो भ्यालु एरियालाई पनि छोडेर चाहिँ माथि जान प्रयास गरेको चाहिँ हामी देख्न सक्छौँ। अल्दो त्यहाँबाट के भयो त फेरि फर्दर तल नै आएको चाहिँ हामी देख्न सक्छौँ, तर खासै केही चेन्ज चाहिँ भएको छैन है। सो ओभरअल इन्डिकेसन त हामीले यतैबाट पाइसकेका छौँ कि मार्केट केही हदसम्म माथि जान चाहन्छ, किनकि प्रिभियस सप्लाई जोन्सहरू चाहिँ तपाईँको ब्रेक गरिसकेको छ, जुन चाहिँ यता पछाडिबाट आएको छ, यसरी यो सप्लाई जोन आएको छ, यो सप्लाई जोनलाई चाहिँ यहाँ ब्रेक गरेको छ, which is good indication. र तल हामीले के देख्न सक्यौँ त भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ एकदमै प्रपर डिमान्ड थियो र प्रपर डिमान्डबाट बढेको छ, यानि कि एउटा डिमान्ड एन्ड सप्लाईको कन्सेप्टबाट हेर्ने हो भने हामी नयाँ सप्लाई जोनतिर जाने चाहिँ मोस्ट प्रोबेबल छौँ होइन। धेरै चाहिँ हामीले त्यसको प्रोबेबिलिटी देख्दैछौँ किनकि सप्लाई ब्रेक छ र तल चाहिँ डिमान्ड लिएर चाहिँ बढेको छ। र अर्को भनेको चाहिँ हाम्रो इमिडिएट सप्लाई जुन छ, जुन यहाँ थियो, जसले प्राइस तिनचोटि होल्ड गर्यो, तिनचोटि होल्ड गरेकोले पनि यसले आइडेन्टिफाई गर्छ कि यो सप्लाई जोन थियो भनेर, त्यो पनि ब्रेक गर्न चाहिँ सक्यौँ रिसेन्ट टाइम्समा, अल्दो सस्टेन चाहिँ हुन सकेन र फेरि फर्दर भ्याल्यु खोज्नको लागि चाहिँ भ्याल्यु एरियाभित्र चाहिँ छिरेको छ होइन। सो हामीले अब यहीँबाट चाहिँ केही पनि क्लियर इन्डिकेसन चाहिँ पाइसकेको छैनौँ र अदर देन एउटा बुलिस बायसलाई चाहिँ अझै स्ट्रेन्थ दिएको बाहेक होइन। हाम्रो जुन यो बुलिस बायस छ त्यसको लागि चाहिँ फर्दर चाहिँ तपाईँको के हुँदैछ त भन्दाखेरि चाहिँ तपाईँको बेसलाई चाहिँ स्ट्रङ पार्दै गएको चाहिँ हामी देखिरहेको छौँ होइन। अब बेरिस साइडमा चाहिँ अब खासै केही पनि मैले केही पनि देखेको छैन। अब हाम्रो यो समयमा चाहिँ जुन इन्डिकेसन दिइसकेको छ, इन्डिकेसन दिँदा दिँदै पनि अब मार्केटले चाहिँ तलको एउटा रिट्रेसमेन्ट दिन्छ भने चाहिँ अब त्यो हाम्रो लागि अपर्च्युनिटी भयो क्या, रादर देन तपाईँको भनौँ न एक्जिट गर्ने भन्दा पनि यो चाहिँ अपर्च्युनिटीको चाहिँ अवस्थामा चाहिँ पुगेको छ भनेर चाहिँ हामीले भन्न पायौँ। र अघि नै मैले कुरा गरेँ नि कि जब चाहिँ तपाईँको जब होइन अब सबैभन्दा बढी ट्रान्ज्याक्सन भएको एउटा चाहिँ जहिले पनि एउटा ठाउँ चाहिँ हुन्छ, एउटा प्राइस चाहिँ हुन्छ क्या, एउटा प्रिसाइज प्राइस हुन्छ जहाँ चाहिँ धेरै ट्रान्ज्याक्सन हुन्छ, त्यो भनेको चाहिँ सबैभन्दा ब्यालेन्स्ड भएको चाहिँ प्राइस भनेर बुझ्न सकिन्छ। र अहिलेको अवस्थामा के भएको छ त भन्दाखेरि हामी यो होल भ्यालु एरियाबाटै बाहिर गएको छौँ र इमिडिएटली तल आएको क्रममा चाहिँ हाम्रो लागि यो जहाँ चाहिँ धेरै ट्रान्ज्याक्सन भएको थियो प्रिभियस टाइम्सहरूमा त्यो चाहिँ इम्पोर्टेन्ट हुन जान्छ अथवा त्यो चाहिँ हाम्रो लागि एउटा इन्ट्रीको लेभल चाहिँ हुनसक्छ। सो अहिले पनि हामी हेर्छौँ भने के देख्न सक्छौँ त भन्दाखेरि यो होल रेन्जभित्र चाहिँ यो सप्लाई जोनहरू पनि डिलिट गरिदिउँ, यो होल रेन्जभित्र चाहिँ तपाईँको विभिन्न तलमाथि त भएको छ र रिसेन्ट टाइम्समा चाहिँ एउटा डिसिजन बनाइएको ठाउँ भनेको चाहिँ यहाँतिर चाहिँ आइपुग्छ, जुन चाहिँ यो येल्लो जोनले आइडेन्टिफाई गर्छ। खासमा चाहिँ यो हो, मैले हेरेको जोन चाहिँ यो हो। अब मैले भनिहालेँ सेन्टिमेन्टल एनालाइसिसको लागि मात्रै युज गर्छु, मलाई यसमा प्रिसिजन चाहिएको पनि छैन, प्रिसाइज हुन पनि गाह्रै छ, किन भन्दाखेरि चाहिँ किनकि यसमा एक्चुअल अर्डर्स छैन होइन, यो त सबै इन्डेक्स सबै स्टक्सहरूको एउटा समेसन त हो होइन। त्यो कारणले यसमा सेन्टिमेन्ट के छ र के कस्तो चाहिँ भइरहेको छ भन्न बाहेक चाहिँ हामीले के गर्नु मिल्दैन। तर हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ विथिन this whole range जुन यो भ्यालु एरिया छ, यो यतिलाई मानौँ होइन, यो होल जुन यो भ्यालु एरिया छ होइन, यसभित्रको एकदमै भ्यालुड होइन धेरै ट्रान्ज्याक्सन भएको लेभल भनेको चाहिँ यो येलो जोनले चाहिँ देखाइरहेको जुन छ त्यही नै चाहिँ रहेको छ होइन। सो हामीले अर्को पनि के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ अब सप्लाईभित्र पनि विभिन्न स्केलको चाहिँ सप्लाई हुन्छ, कुनै ठुलो स्केलको हुनु छ, कुनै सानो स्केलको होला। तर हामीले के देख्छौँ त भन्दाखेरि यहाँ जुन यो सप्लाई छ, यो सप्लाई ब्रेक गर्ने डिसिजन पनि खासमा यहीँ बनाइएको थियो होइन। सो यहीँ बनाइएको थियो। अब हामीले केही हदसम्म अनुमान लगाउन सक्छौँ कि यही जोनबाट चाहिँ केही होला कि भन्ने चाहिँ एउटा अनुमान चाहिँ लगाउन सक्छौँ होइन। तर मैले भनिहालेँ it's a sentimental, यसमा चाहिँ हामीले बढीभन्दा बढी चाहिँ मार्केटमा के कस्तो छ त होइन अवस्था भन्न हेर्न बाहेक खासै हामीले अरू केही गर्नु मिल्दैन। सो यो त भयो है। अब बुलिस बायस त अब हाम्रो छँदैछ होइन। अब market is always right, so हामी जहिले पनि बुलिस बायसमा एट्याच भएर पनि बस्न त मिल्दैन। तर एनालाइसिस भन्ने कुरा चाहिँ त्यति बेला चेन्ज गर्नुपर्छ जब चाहिँ मार्केट आफैले देखाउँछ कि ओके अब चाहिँ सिचुएसन फरक छ है, अब चाहिँ केही डिफ्रेन्ट हुनेवाला छ भनेर नदेखाएसम्म चाहिँ हामीले हाम्रो एनालाइसिसमा चाहिँ स्टिक हुनुपर्छ र त्यसमा चाहिँ फेथ हुनुपर्छ क्या होइन। हामीले चाहिँ तपाईँको भनौँ न जुनको यो माइन्डको, आफ्नो माइन्डको चाहिँ केही लिमिटेसन्सहरू होइन, त्यसबाट उठेर चाहिँ जब एनालाइसिस गर्छौँ, त्यो एनालाइसिस पछि आएको जुन एन्सर्सहरू छन् त्यो एन्सर्समा चाहिँ के हदसम्म चाहिँ हामी स्टिक हुनुपर्छ होइन। तर मार्केट is always right, हामी जहिले पनि राइट हुन्छ भन्ने चाहिँ छैन। तर मार्केट आफैले भन्नु पऱ्यो क्या पहिला सुरु कि ओके म चाहिँ डाइरेक्सन चेन्ज गर्दैछु भन्ने कुरा चाहिँ। अनलेस एन्ड अन्टिल then हामीले पहिल्यै सुरुमा एजम्सन बनाउनु मिल्दैन क्या कि मार्केटलाई चाहिँ म बिट गर्छु भनेर चाहिँ। हामीले मार्केटको अगाडि जहिले पनि हम्बल हुनुपर्छ। So unless and until market shows us anything होइन, एउटा केही सिग्नल नदिएसम्म चाहिँ हामीले हाम्रो डाइरेक्सन, हाम्रो बायसमा चाहिँ स्टिक चाहिँ हुनुपर्छ। र त्यो भनेको चाहिँ के हो त, अब कहिले आएर चाहिँ हाम्रो बायस चाहिँ चेन्ज हुनसक्छ त भन्ने कुरा आउँछ। जस्तै अहिलेको केसमा चाहिँ तपाईँको हामी माथिबाट जुन चाहिँ भनौँ न प्रिभियस भ्यालुको एउटा एकदमै होइन एउटा यस्तो रेन्ज जसमा चाहिँ भनौँ न मोस्ट अफ the price अथवा इन्डेक्स चाहिँ तलमाथि भइरहेको थियो भनेको चाहिँ यो होल जोन भयो होइन। तपाईँको 2860देखि लिएर चाहिँ तपाईँको 2400सम्मको चाहिँ जुन एउटा रेन्ज छ त्यहाँभित्रको पनि एकदमै मोस्ट भ्यालुएबल रेन्ज भनेको चाहिँ यो भयो, त्यसभित्र चाहिँ ट्रान्ज्याक्ट गरिरहेको थियो। र रिसेन्ट टाइम्समा त्योभन्दा बाहिर त गयो, तर भनौँ न सस्टेन मात्र हुन नसकेको। तर रिटर्न आउँदाखेरि चाहिँ अब यो चाह्यो भने, मार्केट आफैले चाह्यो भने यो तलैसम्म पनि एक्सटेन्ड गर्न सक्छ होइन, नगर्न सक्ने चाहिँ होइन, होइन गर्न पाइयो। यदि त्यो गर्छ भने पनि हाम्रो लागि त झनै ठुलो अपर्च्युनिटी हुन जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर कहिले र कहाँ गएर चाहिँ हाम्रो एनालाइसिस चाहिँ हामीले रिड्यू गर्नुपर्ने हुन्छ होइन, फेरि एनालाइज गर्नुपर्ने हुन्छ अथवा चेन्ज गर्नुपर्ने कहिले चाहिँ अवस्था आइपुग्छ त भन्दाखेरि चाहिँ जब चाहिँ हामी जुन यो भ्यालु एरिया छ जुन चाहिँ मार्केट आफैले एक्सेप्ट गरेको हो त्यो भ्यालु एरियाभन्दा पनि बाहिर गएर चाहिँ यदि इन्डेक्स चाहिँ एक्सेप्ट हुन थाल्छ भने चाहिँ अब चाहिँ हामी अलिकति सतर्क हुनुपर्ने, एज अ ट्रेडर चाहिँ सतर्क हुनुपर्ने चाहिँ अवस्था चाहिँ आउन सक्छ होइन। त्यो चाहिँ भनौँ न म्याक्रो एस्पेक्टबाट होइन कि एज अ टेक्निकल पर्सपेक्टिभबाट चाहिँ ओके यसले केही देखाउन खोजेको हो कि भनेर चाहिँ हामीले त्यहाँतिर चाहिँ सतर्कता चाहिँ अपनाउन मिल्छ। होइन भने यदि केही गरेर चाहिँ तपाईँको चाहिँ यहीँ तल आउन पनि सक्छ र यहीँबाट चाहिँ तपाईँको फर्दर अप मुभमेन्ट जाने हो भने पनि यो जुन रिट्रेसमेन्ट अहिले आइरहेको छ यो चाहिँ एकदमै क्लियर इन्डिकेसन हो कि यो चाहिँ अपर्च्युनिटी हो भनेर चाहिँ यसले देखाइरहेको छ अहिलेसम्मको लागि चाहिँ होइन। सो हामी कुनै पनि हिसाबले चाहिँ अब भनौँ न रिट्रेसमेन्ट आउन साथै यहाँ अब ग्रुप च्याट पनि म कहिलेकाहीँ हेरिरहेको हुन्छु, एकदमै डरको, एउटा फियरको चाहिँ अवस्था पुगिसक्छ क्या होइन, डरको एउटा फियरको कि ओके होइन अब मार्केट चाहिँ अब यहीँबाट झरेर चाहिँ तलसम्म पुग्ने हो कि भन्ने चाहिँ एउटा फियर चाहिँ आइसकेको हुन्छ क्या। र एउटा रिजन चाहिँ त्यो किन पनि आउँछ त भन्दाखेरि चाहिँ किनकि धेरैजना मान्छेले चाहिँ यस्तो राइजमा चाहिँ पार्टिसिपेट गर्छन् क्या होइन, एकदमै फोमोमा। र जब तपाईँले फोमोमा पार्टिसिपेट गर्नुहुन्छ होइन, जुन चाहिँ यता ग्रिन क्यान्डल छ, तपाईँले देख्नु भएको छ कि छैन अहिलेको लागि, सो जुन यो ग्रिन क्यान्डल रहेको छ मोस्टली चाहिँ त्यहाँतिर चाहिँ पार्टिसिपेट गरिरहेको हुन्छ। र त्यहाँ पार्टिसिपेट गरिसकेपछि चाहिँ जुन जब रिट्रेसमेन्ट आइपुग्छ त्यति बेलासम्म त तपाईँको पोजिसनहरू पनि तपाईँको नेगेटिभ गइसकेको हुन्छ मोस्टली, अनि त्यहाँबाट प्यानिक सुरु हुन्छ क्या। सो म्यानिपुलेसन एउटा भनौँ न, अब धेरै जस्तोले म्यानिपुलेसन भनेर भन्छन् होइन, त्यो पनि एउटा टाइप अफ म्यानिपुलेसन त हो नै, तर यहाँ बेच्नुभन्दा पनि एउटा चाहिँ इमोसनल म्यानिपुलेसन चाहिँ भएको छ क्या। एउटा म्यानिपुलेसन चाहिँ हामीले अब मोस्टली धेरैजनाले म्यानिपुलेसन म्यानिपुलेसन भनिरहेको हुन्छ, म्यानिपुलेसन पनि कस्तो म्यानिपुलेसन भन्ने कुरा आयो। एउटा म्यानिपुलेसन त तपाईँको एउटा रेजिस्टेन्सलाई ब्रेक गरेर त्यहाँ बेचिदिने, त्यो एउटा अर्कै म्यानिपुलेसन हो, तर त्यसको इन्टेन्सन भनेको त प्राइसलाई सिधै तल लाने भयो। तर अर्को के हुन्छ त भन्दाखेरि जुन यो राइट छ त्यसमा जसले पार्टिसिपेट गर्छ, जसले बाइङ गर्छ, उनीहरू आफूले आफूलाई म्यानिपुलेट गर्ने हो क्या। किन भन्दाखेरि चाहिँ एज सुन एज मार्केटले चाहिँ केही रिट्रेसमेन्ट दिन्छ, their position is already going red क्या, पहिल्यै रेड भइसकेको हुन्छ। र तल आउने क्रममा यदि डिमान्डमै आइपुग्छ भने पनि अब त्यो इमोसनल ब्यालेन्स बाँकी नै हुँदैन कि ओके यो डिमान्ड हो भनेर त्यो छुटाउनलाई त्यति त्यो पेसेन्स नै बाँकी हुँदैन कि, त्यति इन्टेलिजेन्स चाहिँ बाँकी हुँदैन, किनकि पहिले लस देखिसकेको छ होइन। अब यहाँबाट अब यदि तल आइहाल्यो भने त उनीहरू बन्ने भनेको त लिक्विडिटी मात्र हो क्या होइन। अरू अब यहाँतिर किन्नेको लागि, किन्ने मान्छेहरूको लागि लिक्विडिटी भनेको चाहिँ यहाँ किन्ने मान्छेहरू क्या होइन। सो यो तरिकाले चाहिँ अब हामी हेर्छौँ भने चाहिँ एउटा साइकोलोजिकल एस्पेक्टबाट पनि हामीले बुझ्यौँ, एउटा भनौँ न तपाईँको म्याक्रो एस्पेक्टबाट पनि हामीले बुझ्यौँ, र यो सबै एस्पेक्टबाट हेर्छौँ भने पनि खासमा मार्केटमा के कस्तो चाहिँ चलिरहेको छ भन्ने पनि हामीले बुझ्न सक्छौँ। र मेरो कन्क्लुजन, अब हाम्रो कन्क्लुजन, आज सेट ट्रेडको कन्क्लुजन भनेको चाहिँ के अहिलेको अवस्थामा चाहिँ त्यस्तो केही डराउनु पर्ने चाहिँ छैन, त्यस्तो केही आत्तिहाल्नु पर्ने चाहिँ छैन। अब पोलिटिकल एउटा एस्पेक्टमा भइराख्ने कुरा हो होइन, एउटा भनौँ न मान्छेहरूको बायस अथवा यताउति चेन्ज भइराख्ने कुरा हो, तर पनि हामीले एउटा म्याक्रो एस्पेक्टमा हेर्छौँ भने चाहिँ it is the best times भन्छु क्या होइन। बेस्ट टाइम टेक्निकल साइडबाट पनि तपाईँको एकदमै राम्रो देखिरहेको छ, म्याक्रो एस्पेक्टबाट पनि राम्रो देखिरहेको छ। यो रिट्रेसमेन्ट भनेको चाहिँ at the end this is an opportunity होइन, हाम्रो केसमा चाहिँ this is an opportunity, यो अपर्च्युनिटीलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्छु। सो अब यसमा अलिकति तपाईँहरूको चार्टमा राम्रो देखेको छैन भने चाहिँ हाम्रो भ्यालु एरिया चाहिँ खासमा यो रहेको छ है, हाम्रो रेन्ज चाहिँ यो रहेको छ, जुनलाई चाहिँ मैले यो ब्लू कलरको रेन्जले चाहिँ आइडेन्टिफाई गरेको छु। र यो ब्लू कलरको रेन्जभित्रको भ्याल्यु एरिया जहाँ चाहिँ धेरै जसो ट्रान्ज्याक्सन भएको छ अथवा मार्केटले एक्सेप्ट गरेको भ्यालु जोन भनेको चाहिँ यो जोनभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। र अहिलेको एकदमै हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यो येल्लो जोन हो, जुन चाहिँ तपाईँको अब सेन्टिमेन्टल लेभल हो होइन, योभन्दा तल पनि जानु पाए खासै हामीलाई त्यसले फरक चाहिँ पर्दैन। 2690देखि लिएर चाहिँ 2645को जुन यो लेभल रहेको छ त्यतातिर चाहिँ हामीले मजाले हेरौँ होला है त। सो यो चाहिँ हाम्रो एनालाइसिस रहेको छ अहिलेसम्मको लागि चाहिँ। यदि तपाईँहरूको के क्वेसन छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है त।
सर, यो भोल्युम पनि ड्राई भइरहेछ अनि त्यो हिसाबले नि बढ्छ, बढ्ने लेभलमै चान्स त छ नि होइन?
हजुर,
त्यसले नि सपोर्ट गर्छ होइन अलिअलि?
त्यसले पनि सपोर्ट चाहिँ गर्न सक्छ। अब यस्तो हो खासमा जति जति हामी भ्यालु एरियामा आउँछौँ नि, अब सप्लाई दिने त कम हुन्छ, किनकि सस्तोमा किन सप्लाई दिने भन्ने पनि हुन्छ। अब सस्तोमा पाइरहेछ भने डिमान्डको पनि एउटा भनौँ न, अब सस्तोमा पाइरहेछ डिमान्ड दिने भन्ने पनि होला।
तर युजली चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ घट्ने क्रममा हामी भोल्युम त खासै देखिरहेको चाहिँ हुँदैन, तर भनौँ न कुन तरिकाले घटिरहेछ भन्ने कुराले चाहिँ सायद केही भन्न चाहिँ सक्छ होइन। जस्तै अहिलेको केसमा चाहिँ रिसेन्ट टाइम्समा चाहिँ तपाईँको भोलाटिलिटी चाहिँ घटेको छ मार्केटमा होइन, त्यति प्राइस मुभमेन्ट अब यता माथितिरबाट एकदमै ह्युज क्यान्डल्सहरू हामी देख्न सक्छौँ भने तल झर्ने क्रममा चाहिँ बिस्तारै त्यो भोलाटिलिटी जुन छ त्यो चाहिँ घटेको छ, त्यो चाहिँ राम्रो कुरा हो होइन। प्राइस चाहिँ एकदमै अलिकति कम्प्रेस्ड हुँदै चाहिँ तपाईँको घटिरहेको चाहिँ हामी पाउन सक्छौँ होइन, एकदमै जिगज्याग छ नि त यो लेभलमा। सो यो पनि एउटा आइडेन्टिफिकेसन हो कि बाई अर्डर्सहरू चाहिँ बिस्तारै होइन आइरहेको चाहिँ हुनसक्छ होइन। केही न केही समयमा त अब त्यो एउटा सप्लाई पनि एक्जस्ट हुन्छ नि। र मैले एउटा ब्लग लेखेको थिएँ, तपाईँहरूले कतिको चाहिँ पढ्नुहुन्छ हुन्न है। सो सेट टु ट्रेडको चाहिँ अब हाम्रो वेबसाइट चाहिँ बन्दैछ बिस्तारै, तपाईँले लगइन गरेर चाहिँ पुरा मजाको चाहिँ तपाईँले फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ भने चाहिँ अहिलेको लागि चाहिँ हाम्रो ब्लग भन्ने सेक्सनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एउटा चाहिँ मैले के लेखेको थिएँ भन्दाखेरि चाहिँ खासमा डिमान्ड एन्ड सप्लाईको चाहिँ एउटा प्याराडक्स भनेर लेखेको थिएँ क्या, त्यो ब्लग गएर चाहिँ पढ्न सक्नुहुन्छ। र यसमा मैले के भनेको छु भन्दाखेरि चाहिँ अब अलिकति पढ्न इन्ट्रेस्टेड भएकोले पढ्न सक्नुहुन्छ कि त्यसमा मैले के भनेको छु भन्दाखेरि चाहिँ खासमा हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ जब डिमान्ड चाहिँ सप्लाईभन्दा हाई हुन्छ नि तब चाहिँ प्राइस बढ्छ भनेर हामी सोच्छौँ, जुन पनि ठिक हो होइन। अलिकति प्याराडक्स बुझ्नुहोस् है कि जब सप्लाईभन्दा डिमान्ड बढी छ त्यति बेला चाहिँ प्राइस बढ्छ भनेर हामी सोच्छौँ है, जुन एक्सेप्टेबल कुरा हो, हुन्छ युजली त्यस्तो हुन्छ हुने हो। र जब चाहिँ सप्लाई चाहिँ डिमान्डभन्दा बढी हुन्छ त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्राइस घट्छ भन्ने कुरा पनि हामीले बुझिराखेको कुरा हो। तर what if I से कि डिमान्ड बढोस् या नबढोस्, डिमान्ड जतिको त्यति नै भए पनि प्राइस बढ्न सक्छ यदि तपाईँको सप्लाई घट्छ भने। अनि अब ए भन्दाखेरि चाहिँ अब के त कस्तो सुनियो त भन्दाखेरि चाहिँ ए एउटै कुरा गरे जस्तो भनेर सुनिन्छ, तर यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, जसको लागि चाहिँ यो ब्लगहरू चाहिँ पढ्नुहोस्, यसमा मैले के भन्दैछु होइन। अब मोस्ट अफ the time चाहिँ के हुन्छ त भन्दाखेरि जब चाहिँ डिमान्ड अथवा सप्लाईमा चाहिँ डिमान्ड कन्सट्यान्ट भए तापनि होइन, डिमान्ड चाहिँ त्यस्तो ड्रास्टिक नबढे तापनि यदि केही गरेर सप्लाई चाहिँ एक्जस्ट हुन्छ भने पनि तपाईँको चाहिँ मार्केट चाहिँ बढ्न सक्छ क्या। र त्यो सप्लाई कुन बेला कस्तो तरिकाले चाहिँ एक्जस्ट हुन्छ भन्ने कुरा पनि मैले यो ब्लगमा लेखेको छु होइन। अनि त्यो एकचोटि पढेर हेर्नु कस्तो लाग्यो, अनि त्यसको प्रतिक्रिया अथवा क्वेसनहरू चाहिँ तपाईँले उता हाम्रो टेलिग्राममा चाहिँ सोध्न सक्नुहुन्छ।